नेपालको राजनीतिक परिदृश्यमा अत्यन्तै अप्रजातान्त्रिक एउटा घटना भयो, 2017 साल काण्ड। 2017 साल पुस 1, 1960 डिसेम्बरमा राजा महेन्द्रले सैनिक शक्तिका आडमा संसद भङ्ग गरेर संसदमा 74 सिटको बहुमत भएको नेपाली काङ्ग्रेसको मन्त्रीमण्डल विघटन गरेर आफ्नो प्रबल शासन सुरु गरे। जुन बेला राजा महेन्द्रबाट 17 सालको फौजी काण्ड भएको थियो, म पाटन बाहिरको गाउँमा थिएँ र घर पनि पुग्नु, यसको खबर पनि काउने काम भयो र तुरुन्तै भूमिगत भइहाले। 20औं दिन कमरेड पुष्पलाल, कमरेड नरबहादुर र म लुबुको रामदाईलाई साथमा लिएर जङ्गलको बाटो गरी रक्सोल पुग्यौँ। त्यो समय बाटोमा हामीहरू छँदा बिहानको सूर्यग्रहण लागेको थियो। बाटोमा 7 दिन लाग्यो। रौतहट साँझतिर पुग्यौँ। अँध्यारो अँध्यारो हुन लाग्दा रौतहटको सिमाना पुग्यौँ। बाटोमा अकस्मात कमरेड अमिनसँग भेट भयो र हामीहरू चुपचाप उनको घरतिर लाग्यौँ। त्यहाँ बसेका मात्रै के थियौँ, त्यही राति रौतहटमा डाका लागेछ। अमिनसँग हामीहरू लगायत जम्मा 8-10 जना थियौँ। तुरुन्त हल्ला चल्यो, अमिनले डाका ल्यायो भनेर। अनि गाउँलेहरूको एक भिड लालटेन बालेर भाला गडासा लिएर कमरेड अमिनको घरमा पसी हेर्न आए। गाउँलेहरूले मलाई देखेपछि नमस्ते गर्दै चुपचाप गए। त्यो रात हामीले कमरेड अमिनको घरभित्र खानापिना गरेर सुत्यौँ र भोलिपल्ट बिहान सबेरै उठेर गयौँ। बाटोको धुलोमा बाघका पन्जाको छाप छोडेर गएको थियो। त्यहाँबाट हिँडेर हामीहरू रक्सोल पुग्यौँ र दरभङ्गा गयौँ। दरभङ्गामा पार्टी प्लेनमको प्रबन्ध गरिएको थियो। यस्तो आपतको बेला पनि हाम्रा पार्टीका साथीहरू निडर भएर पार्टी प्लेनमका लागि दरभङ्गा पुगेका थिए। पार्टीमा 3 राय देखिएको थियो। एउटा थियो डाक्टर केशरजङ रायमाझीको। उहाँको राय थियो राजाको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र स्थापना हुन सक्छ। यो राय उहाँले 17 सालको काण्ड हुनुभन्दा धेरै अघि दिनुभएको थियो। तेस्रो महाधिवेशन गर्ने सन्दर्भमा उहाँको घरमा डाक्टर रायमाझी, कमरेड शम्भुराम र म समेत 3 जना मिलेर एउटा कार्यक्रम तयार गर्ने जिम्मा पार्टी केन्द्रले दिइराखेको थियो। यही कार्यका निम्ति म डाक्टर रायमाझी कहाँ पुगेको थिएँ। कमरेड शम्भुराम आइपुग्नु भएको थिएन। हामीहरू उहाँलाई पर्खेर कुराकानी गर्दै थियौँ। त्यसबीच डाक्टर रायमाझीले एउटा कुरो उठाएर भन्नुभयो, खोइ टिएल, नेपाली काङ्ग्रेसको सरकारले त धेरै दुःख दियो। मैले भने, हो, भएर के गर्ने, अहिले तुरुन्तै क्रान्ति गर्न सक्ने होइन, अर्को चुनाव गरेर हामीले बहुमत प्राप्त गर्न सक्ने होइन, अहिले त पार्टीलाई व्यापक रूपले सुदृढ गर्दै लाने काम मात्र गर्न सकिन्छ। उहाँले भन्नुभयो, होइन, हामी नेपालमा इन्डोनेसियामा जस्तो गाइडेड डेमोक्रेसी खडा गरौँ। मैले भने, कसको निर्देशनमा? उहाँले भन्नुभयो, इन्डोनेसियामा राष्ट्रपति सुकार्नोको गाइडेन्समा जस्तै हाम्रो नेपालमा राजाको गाइडेन्समा। मैले भने, के राष्ट्रपति सुकार्नो र राजाको इतिहास एउटै हो? हामीले देखा देखेछौँ, मौकामा जनताको अधिकार खोज्दै लाने राजाको इतिहास हाम्रो आँखा अगाडि छ भने कुन आधारमा हामीले राजाको गाइडेन्समा प्रजातन्त्र मान्ने? यसले त हामीमाथि हुकुमशाही मात्र लादिनेछ। त्यसपछि यस्तो कुरा डाक्टर रायमाझीले मेरो अगाडि गर्न छोड्नुभयो र उहाँहरूको एउटा गुट पार्टीभित्र निर्माण भयो। हामी चारजनाको अलग्गै अडान रह्यो। ती चारजना थियौँ comrade Shambhuram, comrade Pushpalal, comrade Hikmat Singh र म। हाम्रो भनाइ रह्यो, भर्खरै संसदीय व्यवस्था खारेज गरिएको हुँदा उही संसदलाई फेरि बोलाउँ। कमरेड मोहन विक्रम सिंहको अडान रह्यो संविधान सभाको चुनाव र गणतन्त्र। आखिर बहुमत यस विचारले पाएको थियो। तर यो माग अव्यवहारिक देखेर डाक्टर केशरजङको नयाँ रायमा सबै फर्के। उहाँको नयाँ माग थियो संसदीय व्यवस्थाको पुनर्निर्वाचन। पोलिट ब्युरोको संख्या बढाइयो र प्लेनम टुङ्गियो। 2017 सालको काण्डलाई देशका प्रतिक्रियावादीहरू र नेपाली काङ्ग्रेसको एक अङ्गले मात्रै होइन, कम्युनिस्ट पार्टीभित्रका संशोधनवादी अथवा दक्षिणपन्थी अवसरवादीले समर्थन गरे र हुकुमशाही व्यवस्था अन्तर्गत निर्देशित प्रजातन्त्रका रूपमा राष्ट्रिय प्रजातन्त्रको आशा गरे। राजनीतिक क्षेत्रमा पञ्चायती तानाशाही राखेर गैर पुँजीवादी ढङ्गले देशको आर्थिक विकास गर्ने र क्रान्तिकारी भूमि सुधारको आशा गर्ने निदो गरे। राष्ट्रिय प्रजातन्त्र ल्याउने अत्यन्त सजिलो तरिका उहाँहरूले कल्पना गर्नुभयो। तर अर्को बहुसंख्यक अङ्गले यो कुरा असम्भव देखियो र राजाको फौजी कार्यको विरोधमा अडान लियो। 2017 सालको फागुन महिनामा भारतको दरभङ्गा सहरमा नेपाल कम्युनिस्ट पार्टीको प्लेनमको प्रबन्ध गरिएको थियो। यसमा 52 जना जति मानिसहरूले भाग लिएका थिए। यसै प्लेनममा डाक्टर रायमाझीमाथि अनेक चार्ज लाएर पार्टी फुट्न ठिक्क परेको थियो, तर प्लेनमलाई आह्वान गरी एकतालाई बचाइयो। यस फुटलाई हाम्रो तर्फबाट नै विभिन्न शर्तहरूमा फुट हुन नदिएर पार्टी एकता बचाउने काम भयो। पहिलो, पार्टीभित्र देखा परेको समस्या तृतीय महाधिवेशन बोलाएर सोही महाधिवेशनले टुङ्ग्याउने। दोस्रो, दरभङ्गा प्लेनमको 9 महिनामा पार्टी महाधिवेशन गर्ने। तेस्रो, त्यस बेलासम्मलाई भावी सङ्घर्षका निम्ति पार्टी सङ्गठनलाई बढाएर जाने। त्यसपछि बसेको केन्द्रीय बैठकले डाक्टर रायमाझीलाई महासचिवबाट निकाली 3 जनाको सेक्रेटरिएट गठन गरियो, जसमा डाक्टर रायमाझी, डाक्टर डीपी अधिकारी र कमरेड शम्भुराम रहे। यी 3 जना कमरेडहरूले काठमाडौँ गई हेडक्वार्टर सम्हाल्ने, पार्टी महाधिवेशनको तयारी गर्ने अनि अर्को निर्णय थियो, नेपाललाई 5 अञ्चलमा विभाजित गरेर हरेक अञ्चलमा एउटा पोलिट ब्युरो सदस्यले त्यस अञ्चलको कार्य सञ्चालन गर्ने। उक्त 5 अञ्चल र तिनलाई हेर्ने व्यक्तिहरू यसअनुसार थिए। कमरेड तुलसीलाल अमात्य पूर्व कोशी अञ्चल, डाक्टर रायमाझी र कमरेड डीपी अधिकारी पश्चिम कोशी अञ्चल, कमरेड पुष्पलाल बागमती अञ्चल, कमरेड हिक्मत सिंह गण्डकी अञ्चल, सुदूरपश्चिम कर्णाली अञ्चलका comrade PB Malla. Doctor Raimajhi, doctor Kamar Shah, doctor DP Adhikari र कमरेड मल्लको टिम बनिसकेको थियो र उहाँहरू काठमाडौँ सजिलैसँग फर्कनुभयो। Comrade Pushpalal, comrade Shambhuram, comrade Hikmat Singh र म दरभङ्गामा नै आउने जाने खर्च नभएर रोकिनु पर्यो। 4 महिना गयो, पैसा छैन। खानाका लागि ज्यौँ त्यौँ दरभङ्गा बस्ने द्रव्यमान कर्मचारीले चलाइराख्नुभयो। प्लेनम भएको 3 महिना भइसक्यो, कहीँ जान सकेको थिएन। कमरेड शम्भुरामले कलकत्ता गएर 600 भारू जति उठ्ला भन्ने प्रस्ताव ल्याएपछि पुष्पलालजी गएर लिएर आउन मिलाइयो व्यवस्था। 2 महिनामा पनि कमरेड पुष्पलाल फर्कनु भएन र हामीले पार्टीको एउटा टाइपराइटर 400 भारूमा बन्धकी राख्यौँ। 4 जनालाई बराबर भारू 1-100 बाँड्यौँ। मेरो जिम्मा पूर्व कोशी परेकोले औलको ठाउँ झापा इत्यादि जानेर बस्ने गर्नुपर्थ्यो। यसै भारू 40 मध्येबाट एउटा झोल बनायौँ र इलाका जानलाई भारू 60 मात्र बच्यो। त्यही पैसा लिएर द्रव्यमानजीलाई लिएर हामी सिक्किम गयौँ। त्यहाँ पुग्दा नपुग्दा त्यो पैसा सिद्धिन थाल्यो। प्लेनमको 8 महिना जाँदा पनि पश्चिम कोशी अञ्चलमा न डाक्टर रायमाझी देखा परेनन् न कमरेड डीपी। त्यहाँ काम नहुँदा पश्चिम कोशी अञ्चलका कमरेडहरूले पूर्व कोशी अञ्चलका इन्चार्जलाई त्यो अञ्चल पनि हेरिदिने आग्रह गरी चिठी पठाए। यसै कारण पूर्व कोशी अञ्चलका इन्चार्जले नै दुईटा अञ्चल हेर्नु परेकाले दुईवटा अञ्चलको एउटै सामञ्जस्य समिति बनाउने निर्णय भयो। यसैबीच गण्डकी अञ्चलबाट कमरेड हिक्मत सिंह, बागमती अञ्चलबाट कमरेड पुष्पलाल र कमरेड मोहन विक्रम सिंह दरभङ्गा आइपुग्नुभयो र सबैले भन्न थाल्नुभयो, केन्द्रको निष्क्रियताले गर्दा कहीँ काम भइरहेको छैन। यसै कारण 5वटै अञ्चल मिलाएर एउटा अन्तरअञ्चल समन्वय समिति कोअर्डिनेसन कमिटीको गठन गर्यौं। यही अनुसार 5वटै अञ्चलको एउटा समन्वय समिति गठन गरियो र निर्णय लिइयो कि यदि केन्द्र सक्रिय रहन्छ भने केन्द्रको मातहत यसले काम गर्ने, केन्द्र निष्क्रिय नै रहेको खण्डमा दरभङ्गा प्लेनमको निर्णय लागू गरेर यसले काम गर्दै जाने। यस समन्वय समिति सेक्रेटरीमा सर्वसम्मतिले म तुलसीलाल अमात्य चुनिए। यसरी 5वटै अन्तरअञ्चल समन्वय समिति गठन गरी तृतीय महाधिवेशन अन्तर अञ्चल समन्वय समितिको सेक्रेटरी भई मैले काम गरेको हुँ।